रोङ्गोमा सार्वजनिक पुस्तकालय दिवस भव्य रूपमा पालन। रोङ्गो एच. जे. मेसी ग्रामीण पुस्तकालयको तत्परता जनशिक्षा प्रसार अनि पुस्तकालय विभाग, पश्चिम बङ्गाल सरकार अनि एलएलए कालेबुङको आयोजनामा सार्वजनिक पुस्तकालय दिवस भव्य रूपमा सम्पन्न भयो। कार्यक्रमको अध्यक्षता आयोजक समितिका सभापति दिनेश राईले गरेका थिए भने प्रमुख अतिथि उपप्रमुख कार्यपाल तथा जनशिक्षा तथा पुस्तकालय विभागीय सभासद सञ्चबीर सुब्बा उपस्थित थिए। विशिष्ट अतिथिहरूमा क्षेत्रीय सभासदहरू क्रमैले लाक्पा नाम्गे भोटिया 45 नम्बर समष्टि र अमर छेत्री 44 नम्बर समष्टि र जिल्ला पुस्तकालय निर्देशक दावा तामाङ विशेष रूपमा उपस्थित थिए। अन्य विशिष्ट अतिथिहरूमा सुभाष राई, शिक्षक प्रभारी रोङ्गो उच्चतर माध्यमिक विद्यालय, पदम पराजुली, प्रधानाध्यापक गैरीबास उच्चतर माध्यमिक विद्यालय, पञ्चायत समिति सदस्यहरू पेमा दोर्जे मोक्तान र स्मिता सोताङ, ग्राम पञ्चायत उपप्रधान शेखर राई, पञ्चायत सचिवा सङ्गिता लामा, चन्द्रकुमार राई सञ्चालन समिति सभापति, सोमकुमार गुरुङ प्रधानाध्यापक धाप प्राथमिक पाठशाला, सोनाम शेर्पा 45 ब्लक प्राथमिक पाठशालाका पनि उपस्थिति रहेका थिए। कार्यक्रमको आरम्भमा पुस्तकालयका जनक एच.आर. रङ्गनाथनको तस्बिरमा दीप धूप प्रज्वलन गरियो, जसलाई रोङ्गो साई समितिका नानीहरूले त्रिगायत्री मन्त्र र सरस्वती वन्दनाले सुसज्जित बनाए भने स्वागत भाषण पारस भुजेलले राखे।
तन्नो दन्ते प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्पं प्रचोदयात्।
कार्यक्रममा विजय गुरुङले एच. जे. मेसी पुस्तकालयको इतिहास अनि रोशन राईले पुस्तकालयबारे वार्ता प्रस्तुत गरेका थिए। कार्यक्रमलाई आकर्षक बनाउन साइकृति तामाङ, पासाङ डोमा शेर्पा अनि राजकुमार राईले गीत प्रस्तुत गरे भने धाप प्राथमिक पाठशाला, रोङ्गो प्राथमिक पाठशाला अनि रोङ्गो उच्चतर माध्यमिक विद्यालयका नानीहरूले रोचक नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रम साहित्यमय बनाउन नानीहरू काव्य शर्मा अनि निशिका शेर्पा लगायत वरिष्ठ कविहरू समी राई शान्ति, महेश्वर प्रधान, प्रशान्ति राई, शान्ति भुजेल, उदय छेत्री, धनवीर राई, पदम सुवेदी, स्मिता सोताङ, अनुष्कर गुरुङ, स्पर्श राई, नगेन्द्र शर्मा भावुक, महेश छेत्री, जीवन परदेशी, सोनु स्याङ्बो अनि पारस भुजेलले कविता वाचन गरेका थिए। कार्यक्रममा एच. जे. मेसी ग्रामीण पुस्तकालयका संस्थापक हरि शर्मा अनि भारतीय नेपाली साहित्यका वरिष्ठ कवि तथा गीतकार उज्जवल बम्जनलाई सम्मान जनाइयो। हामीले अब साहित्य क्षेत्रबाट पनि सकारात्मक अनि सृजनात्मक हिसाबले सामाजिक परिवर्तन ल्याउनुपर्छ। हामी धेरै नकारात्मक बन्यौँ। अब हामीले सक्दो राजनीति, साहित्य तथा सांस्कृतिक चिन्तन गर्दा सकारात्मक हिसाबले समाजलाई डोराएर लानुपर्छ भन्ने विचार राख्दै प्रमुख अतिथि सञ्चबीर सुब्बाले यस्तो कार्यमा पुस्तकालय तथा जनशिक्षा प्रसार विभागले धेरै गम्भीरतापूर्वक काम गर्नुपर्ने जानकारी राखे। कार्यक्रममा कालेबुङ जिल्लाभरिमा उत्कृष्ट पाठकको रूपमा पुस्तकालय विभागद्वारा रोङ्गो उच्चतर माध्यमिक विद्यालयका राकेश राईलाई पुरस्कृत गरियो भने सर्वश्रेष्ठ नगर पुस्तकालयको रूपमा पेदोङ लाइब्रेरी र कालेबुङ महकुमा लाइब्रेरीलाई अनि सर्वश्रेष्ठ ग्रामीण पुस्तकालयको रूपमा सामसिङ लाइब्रेरीलाई पुरस्कृत गरियो। कार्यक्रममा सञ्चालन समितिका सभापति चन्द्रकुमार राईले धन्यवाद ज्ञापन राखे भने अध्यक्षीय सम्भाषण राख्दै सभापति दिनेश राईले कार्यक्रम समापन गरे। सम्पूर्ण कार्यक्रम कवि समालोचक जय क्याक्टस अनि प्रभात राईले सञ्चालन गरेका थिए।